नमस्कार, न्युज अभियान टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामीले लिएको छौँ एउटा विषय, जुन विषय सर्वसाधारणको चासोको विषय बनेको छ। अबको केही महिनाभित्रमै प्रदेश प्रमुखहरूको निर्वाचन हुँदैछ, तर त्योभन्दा पहिला नै प्रदेश प्रमुखलाई आकर्षक सुविधा दिने विधेयक ल्याइसकेको छ। प्रदेश प्रमुखलाई के के सुविधाहरू छन् त? तलब मासिक 64,000, पोसाक प्रति वर्ष 18,000, अतिथि सत्कार तथा व्यापारी आउने खर्चको लागि 40,000, दैनिक भत्ता यस प्रकार रहेको छ। स्वदेशमा 3,000 र विदेशमा गए $300, बिमा बापत 15 लाख रुपियाँ पाउनेछ। सचिवालयमा 12 सदस्य रहनेछन्। सरकारले प्रदेश प्रमुखलाई सरकारी आवास, सवारी साधन र जम्बो सचिवालय सहितको आकर्षक सुविधाहरू प्रस्ताव गरेको छ। कार्यवाहक प्रधानमन्त्री विजय कुमार गच्छेधरले सोमबार संसद सचिवालयमा दर्ता गराएको प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा प्रदेश प्रमुखले मासिक 64,000 पारिश्रमिक पाउने भएका छन्। घर भाडाको सीमा भने तोकिएको छैन। उनका लागि टेलिफोन, कम्प्युटर, इन्टरनेट, पत्रपत्रिका जस्ता सञ्चार सुविधा पनि सरकारबाटै उपलब्ध गराइनेछ। प्रदेश प्रमुखले वर्षको एक महिनाको पारिश्रमिक बराबर चाडपर्व भत्ता पाउनेछन्। सङ्घीय संसदका सदस्यहरूले भने यस्तो चाडबाड खर्च पाउँदैनन्। 15 लाख रुपियाँसम्मको बिमा सुविधा प्रस्ताव गरिएको विधेयकमा प्रदेश प्रमुखलाई स्वदेशभित्र दैनिक 3,000 र विदेशमा 300 अमेरिकी डलर भ्रमण भत्ता दिने प्रस्ताव गरे। संविधानले प्रदेशहरूमा केन्द्र सरकारको प्रतिनिधिका रूपमा प्रदेश प्रमुखलाई आलङ्कारिक भूमिका मात्रै दिएको छ। प्रदेश प्रमुखले प्रदेशबाट पारित कानुन प्रमाणीकरण गर्न, प्रदेश सरकार गठनको औपचारिकता पूरा गर्ने जस्ता भूमिका निर्वाह गर्नेछन्। यस्तो आलङ्कारिक पदका लागि समेत विधेयकमा सचिव स्तरका समेत एक दर्जन कर्मचारी नियुक्ति गर्न पाउने सचिवालय, निजी चिकित्सक सहित विज्ञ नियुक्तिको सुविधा प्रस्ताव गरेको छ। प्रदेश प्रमुखको नियुक्ति गर्न पाउने विज्ञको सङ्ख्या र त्यस्तो विज्ञले पाउने पारिश्रमिक तथा अन्य सुविधा नेपाल सरकारले तोके बमोजिम हुने उल्लेख छ। प्रदेश प्रमुखको निजी सचिवालयको प्रमुख स्वकीय सचिव सरह सचिवसहित एक दर्जन कर्मचारीको सुविधा प्रस्तावित छ। स्वकीय सचिवको दर्जा कुन तह बराबरको हुने उल्लेख नभए पनि विधेयकले प्रदेश प्रमुखलाई नेपाल सरकारको सचिव सरहकै सुविधा दिन खोजेको विधेयकमा उल्लेख छ।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।